अहिले वस्तुको प्रत्यक्ष बिक्री ऐन नेपालमा आएको छ। यो वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा व्यवस्थापन तथा नियमन गर्न बनेको ऐन 2074 र नियमावली 76 जुन बनेको छ, यसले चाहिँ हामी आम चाहिँ उपभोक्ता, आम चाहिँ मान्छेहरूलाई चाहिँ एकदम राहत दिएको छ, राइट। यही चाहिँ उपभोक्ताहरूले जुन तपाईँ हामी आम चाहिँ मान्छेहरूले हामी कुनै न कुनै कम्पनीको ग्राहक छौँ है। वस्तुको प्रत्यक्ष बिक्री के हो भन्ने कुरा चाहिँ म चाहिँ थोरै बुझाउन चाहन्छु। हामी ग्राहक हौँ, हामी कुनै न कुनै सामान किन्छौँ, कुनै कम्पनीको सामान उत्पादन गरेर चाहिँ बजारमा ल्याउँछन्, हामी किन्छौँ। हामीलाई त्यो कम्पनी कहाँ छ, कहाँ के बन्छ थाहा हुँदैन, हामी सामान किन्छौँ खुद्रामा। यदि यो डाटालाई हेऱ्यो भने हामीले दुःख गरेर कमाएको पैसा एक महिनामा 4000 रुपियाँको सामान किन्यो भने एक वर्षमा चाहिँ तपाईँको 12 महिनामा 48,000, 10 वर्षमा 4,80,000, 20 वर्षमा 9,60,000 पैसा जाँदो रहेछ। हेर्नुहोस् है, न्यूनतम 4000 रुपियाँ मासिक खर्च गर्यो भने दुःख गरेर कमाएको पैसा हामीले न्यूनतम 5000देखि 10,000 खर्च गरिरहेको हुन्छ, 4000देखि 10,000सम्म खर्च गरिरहेको हुन्छ। हेर्नुहोस् त, अब त्यो पैसा कहाँ गयो त आजसम्म कमाएको पैसा? वस्तुको प्रत्यक्ष बिक्री भनेको के हो भन्ने कुरा गयो भने तपाईँले यो बुझ्न जरुरी छ। वस्तुको प्रत्यक्ष बिक्रीमा चाहिँ के छ भन्दा बजारमा सामानहरू दुई तरिकाले आउँछ है। एउटा चाहिँ वस्तुको प्रत्यक्ष नयाँ व्यापार प्रणाली के छ त भने अहिलेको चाहिँ हामीले कुरा गरिरहेको कुरामा चाहिँ के छ भने कम्पनीले सामान उत्पादन गर्छ, हामी ग्राहकले प्रयोग गर्छौँ, उपभोक्ताले युज गर्छौँ। यसले कम्पनीले हामीलाई उपभोक्ता पनि भन्दैन, ग्राहक पनि भन्दैन, हामीलाई है के भन्छ, डिस्ट्रिब्युटर भन्छ। हामी डिस्ट्रिब्युटर एज अ तपाईँले सम्झनुहोस्, कस्टमरै सम्झनुहोस्, उपभोक्तै सम्झनुहोस्। उत्पादन गर्छ हेल्दी लिभिङले, सामान किन्छ हामीले, सिधै उत्पादन कम्पनीसँग किन्ने जुन अभ्यास छ त्यसलाई नै वस्तुको प्रत्यक्ष बिक्री भनेको हो। बिचको मध्यस्थकर्ता खुद्रा पसल हैन, होलसेलर, डिलर, कुनै पनि विज्ञापन एजेन्सीहरू यहाँ हुँदैन। हामी सिधै कम्पनीले उत्पादन गर्छ, सिधै कम्पनीसँग सामान किन्ने हो, पैसा दिने हो, सामान किन्ने हो, आफूले चाहियो किन्ने हो। कम्पनीले 40% लागत खर्च लगाएर बनाएको हुन्छ, उसले नाफासहित राख्छ र बिचको चाहिँ मध्यस्थकर्ता जुन डिलर, होलसेलर, खुद्रा विज्ञापन नभएपछि के हुन्छ, त्यो बिचको मध्यस्थकर्ताले खाने पैसा तपाईँ हामीलाई नै फिर्ता दिइरहेछ। त्यस्तोलाई भन्छ वस्तुको प्रत्यक्ष बिक्री व्यापार प्रणाली। हेर्नुहोस् त, पुरानो बजारतिर के हुन्थ्यो भन्दा कम्पनीले सामान उत्पादन गर्थ्यो, हामीलाई थाहै हुन्थेन। हामी सामान किन्न जान्थ्यौँ खुद्रामा है, खुद्राले होलसेलबाट ल्याउँथ्यो, होलसेलले डिलरबाट, डिलरले त विज्ञापन गर्थ्यो। सामान उत्पादन गर्थ्यो, विज्ञापन गराउँथ्यो, डिलरलाई दिन्थ्यो, डिलरले होलसेलरलाई, होलसेलरले खुद्रालाई दिन्थ्यो। उनीहरूले बिचको मान्छेले 15-15% खायो भने 60% त खायो। के खुद्रा पसलले चाहिँ नाफा नखाए हामीलाई दिन्थ्यो त? दिन्थेन। हामीले पैसै दिएर लिने हो। 60% त्यही बिचको चाहिँ मध्यस्थकर्ताले खाइदिन्थ्यो। त्यो पैसा कसको? तपाईँ हाम्रो। यदि 1 लाखको हिसाब गऱ्यो भने 60% भनेको 60,000 हो। 10 लाखको हिसाब गऱ्यो भने 6 लाख चाहिँ बिचको मध्यस्थकर्ताले हो। अघि हाम्रोसँग त्यत्रो खर्च भएको थियो नि, त्यो पैसा सब कसले खायो? बिचको मध्यस्थकर्ताले खायो। त्यही कारणले यो पुरानो चिजलाई चाहिँ अब हामीले चाहिँ छोडेर नयाँ चाहिँ सिधै उत्पादन कम्पनीसँग सामान किन्ने जुन अभ्यास गरिन्छ त्यसलाई नै वस्तुको प्रत्यक्ष बिक्री भनेको हो। अब चाहिँ 60% जुन बिचको मध्यस्थकर्ताले खाने पैसा अब कसरी हामीलाई दिन्छ त, यो बारेमा चाहिँ हामी बुझौँ। यसको लागि हेल्दी लिभिङ नेपालले 2077 असार 19 गते हामी सामान दिन्छौँ भनेर चाहिँ उसले के गर्यो, दर्ता गर्यो। हेर्नुहोस्, बजारमा तपाईँले करोडको व्यापार गर्नुहोस्, कुनै दर्ता गर्नु पर्दैन, के अरे के भन्छ, धरौटी राख्नु पर्दैन। तर यो व्यापार प्रणाली, यो व्यापार गर्नको लागि कम्पनीले न्यूनतम 50 लाखदेखि 3 करोडसम्म धरौटी राख्नुपर्छ। जति धेरै चाहिँ तपाईँको व्यापार र कारोबार भयो त्यही अनुसारले चाहिँ व्यापार बढ्छ। अस्तिकै कुरामा चाहिँ के भन्छ, तेम्पा शेर्पा सरले भन्नुभएको थियो, अहिलेको चाहिँ संस्थापक हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने अब लगभग 36-37 करोड चाहिँ पैसा त्यहाँ जम्मा गर्नुपर्ने स्थिति रहेछ है।
60 करोड, 60 करोड।
60 करोड पैसा चाहिँ जम्मा गर्नुपर्ने स्थिति रहेछ। हेर्नुहोस् त, व्यापार गर्नको लागि अब हामीले भाटभटेनीले त्यसरी चाहिँ डिपोजिट गर्छ त? गर्दैन। तर वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 नियमावली 76ले यस्तो भनेको छ कि तपाईँ हामीले है जति पनि कारोबार गर्छ कम्पनीले, त्यो चाहिँ त्यहाँ धरौटी राख्नुपर्छ। त्यसरी चाहिँ हामीलाई यो चाहिँ कम्पनी चलिरहेको अगाडि छ। र यसको फाउन्डर हुनुहुन्छ डाक्टर तेम्पा शेर्पा। उहाँले के भन्छ, तपाईँ हामीलाई कसैलाई पनि बिरामी हुन नहोस्, बिरामी पऱ्यो भने थला परिन्छ, थला परेपछि उपचार त गर्नु पर्यो।
उपचार गर्दा जिन्दगीभर कमाएको पैसा उपचार खर्चमै गइहाल्छ। त्यही भएर रोग लाग्न दिनु हुँदैन भन्छ। र दिनदिनै घर खर्च पनि बढिरहेछ, आर्थिक पाटो पनि चाहिँ हामीले मजबुत बनाउनुपर्छ भन्छ। त्यसको लागि चाहिँ म सहयोग गर्छु भन्छ तेम्पा शेर्पाले, डाक्टर तेम्पा शेर्पाले। ओके, र यसको हेड अफिस काठमाडौँ 32 पोतलीमा छ। यसले के गर्छ? उत्पादन, हामीलाई नै चाहिने सामानहरू उत्पादन गर्छ। 50% प्रोडक्टहरू चाहिँ नेपालमै बन्छ र नेपालमा चाहिँ बन्न नसकेको सामान मल्टिनेसनल कम्पनी भेस्टिज, जसरी मल्टिनेसनल कम्पनी युनिलिभर, डाबर भन्छ नि, हो त्यस्तै चाहिँ मल्टिनेसनल कम्पनी भेस्टिजसँग चाहिँ यसको टेक्निकल कोलाबोरेसन छ। र त्यो भेस्टिजको सामानहरू अहिले 10वटा मुलुकमा सामानहरू गइरहेको छ, जस्तै Dubai, Bahrain, Kuwait, Saudi, Oman, Ghana, Bangladesh, India, India त भइहाल्यो, नेपाल यहाँ छ, थाइल्यान्ड छ, फिलिपिन्समा जान्छ। त्यस्तै प्रोडक्ट यहाँ पनि आउँछ। त्यो एउटा मेड इन इन्डिया र मेड इन नेपाल आउँछ। त्यो प्रोडक्टहरू अहिले 32वटा ब्रान्च अफिसबाट चाहिँ बाँड्छ र अहिले चाहिँ हामीसँग 200 भन्दा बढी प्रोडक्टहरू हेल्दी लिभिङसँग उपलब्ध छ। ओके, यसरी चाहिँ। र अर्को कुरा एकदम गर्वको कुरा के छ त भन्दा यो हेल्दी लिभिङ नेपाल कुनै पनि लोन छैन। हेल्दी लिभिङले कुनै पनि वित्तीय संस्था ब्याङ्कहरूसँग चाहिँ यस्तो लोन लिएर चाहिँ गरेको छैन। हेर्नुहोस् है, यो company totally loan free company हो। टोटल्ली लोन फ्री कम्पनी छ, यसमा कुनै किसिमको दायित्व छैन। कतिपय कम्पनीहरूले के गर्छन् त भन्दा लोन लिएर चाहिँ व्यापार गरेको हुन्छ है। लोन लिएर व्यापार गर्दाखेरि धेरै समस्याहरू पर्न सक्छ। तर यो कम्पनीको के छ, हेल्दी लिभिङको कुनै किसिमको चाहिँ त्यस्तो दायित्व लोन छैन। त्यो कारणले पनि यो एकदम फ्रेस तरिकाले चाहिँ अगाडि बढिरहेको छ। र हेल्दी लिभिङले कस्तो कस्ता प्रोडक्टहरू उत्पादन गर्छन् त भन्दा स्वास्थ्यलाई चाहिँ ख्याल गर्ने, सुरक्षा गर्ने प्रोडक्टहरू, रोग प्रतिरोधात्मक क्षमता मजबुत बनाउने प्रोडक्टहरू, तपाईँको चाहिँ कोलेस्ट्रोलहरू चाहिँ शरीरभित्रमा चाहिँ नआओस् भन्ने प्रोडक्टहरू है, तपाईँसँग चाहिँ समस्याहरू जति विकार तत्त्वहरू छन् त्यसलाई चाहिँ आउट गर्ने प्रोडक्टहरू र भित्र नभित्र्याउने चाहिँ प्रोडक्टहरू, मतलब रोग प्रतिरोधात्मक क्षमता मजबुत बनाउने प्रोडक्टहरू चाहिँ हेल्दी लिभिङले उत्पादन गर्छ। मतलब भनेको के हो त भन्दा तपाईँ हामीले खाना खान्छौँ, दाल भात तरकारी माछा मासु खान्छौँ, खाएबाट खानेकुराबाट नपाउने तत्त्व यसबाट चाहिँ पाउँछ। त्यसलाई के भन्छ, पोषक के भन्छ चाहिँ खाद्य परिपूरक तत्त्व, सप्लिमेन्ट भन्छ। फुड सप्लिमेन्ट भनेको के हो त भन्दा खानेकुराबाट नपाउने तत्त्व यहाँबाट पाउँछ। यसले के गर्छ, तपाईँको सफा गर्छ पहिला, जसरी घर सफा गरे जस्तै यसले चाहिँ तपाईँ हाम्रो भित्री अङ्गको सफा गर्छ, आन्द्रा सफा गर्छ, कलेजो सफा गर्छ, रगत सफा गर्छ, मुटु सफा गर्छ, हर्मोन सफा गर्छ, जति पनि विषाक्त चिजहरू छन् त्यसलाई चाहिँ सफा गर्छ र फेरि त्यसलाई सन्तुलनमा ल्याउँछ र त्यहाँबाट फेरि पोषण दिन्छ, जसले गर्दा खानेकुराबाट नपाउने तत्त्व यसबाट पाउँछ। ओके, यसलाई भन्छ हेल्थ केयर। तपाईँको ओरल केयर फेरि मुखको लागि पनि छुट्याउने होइन, ब्रस है, के भन्छ ब्रस, मन्जन होइन। अब चाहिँ यो प्रोडक्टहरू हामीसँग छ, जसले गर्दाखेरि अब हामीले साँझ बिहान ब्रस गर्छौँ नि त, हाम्रो मुखमा जान्छ है, अनि पेटमा जान सक्छ। त्यस्तो खाले चाहिँ प्रोडक्ट छ जुन हामीले पेटभित्र गए पनि असर नपुर्याउने यो चाहिँ मन्जनहरू छ। ओके, त्यो पछाडि हेल्थ फुडहरू छन् हामीसँग, फाइबर छ, प्रोटिन पाउडर छ, खाने तेल छ, यस्तो राम्रो चिज प्रोडक्ट छ यो तेल। जो तेल राइस ब्रान ओइल तेल छ जुन हाम्रो के हुन्छ कोलेस्ट्रोल फ्री छ।
बत्ती मारेर आउन कहाँ कहाँ पानी ठुलो आउँछ अहिले नि।
अनि र हामीलाई चाहिँ प्रोटिनहरू पुगिरहेको हुँदैन, हाम्रो चाहिँ रेसादार चिजहरू कम भइरहेको हुन्छ है, एन्टिअक्सिडेन्टहरू हामीले पाइरहेको छैन, त्यो प्रोडक्टहरू चाहिँ हामीलाई यसले उपलब्ध गराउँछ। ओके, एक दिन हामी प्रोडक्टकै बारेमा पनि कुरा गरौँला। आज चाहिँ हामी सेभिङ अन कन्ज्युप्सन भनेको पैसा दिएर सामान किन्दाखेरि के फाइदा पाउँछौँ भन्ने कुरा चाहिँ छ। ओके, र अर्को पर्सनल केयरको प्रोडक्टहरू, अब तपाईँहरूले चाहिँ day cream, night cream, sun cream होइन, ह्यान्ड वास होइन, फुट क्रिमहरू भयो, अनि स्याम्पू भयो होइन, पर्फ्युम भयो, यो चाहिँ पर्सनल केयरको प्रोडक्ट भयो। र अर्को चाहिँ ओरल केयरको प्रोडक्ट छ होइन, ओरल केयरमा चाहिँ सरी होम केयरको प्रोडक्ट छ जुन सरफ छ, भाँडो धुने लिक्विड छ, टोयलेट क्लिनर छ होइन, अब लिक्विडमा चाहिँ कपडा धुनाउने लिक्विडमा छ, फ्लोर क्लिनर छ, भुइँ सफा गर्ने, सिसा गर्ने सफा गर्ने त्यो यो। र कलर कस्मेटिकको आइटमहरू पनि यहीँ छ। ओके, यसरी चाहिँ स्किन फर्मुला 9 जुन तपाईँले पार्लरमा गएर युज गर्ने प्रोडक्टहरू सबै यहीँ पाउँछ। ओके, र यस्तो किसिमको चाहिँ हामीसँग 200 भन्दा बढी प्रोडक्टहरू चाहिँ अहिले हेल्दी लिभिङमा चाहिँ उपलब्ध छन्, जुन प्रोडक्टहरू किन्नको लागि हामीले एउटा प्रोसेस गर्नुपर्छ, किनभने यो प्रोडक्टहरू हामीले बजारमा जसरी नै चाहिँ गएर है लथालिङ्ग जस्तो गरी किन्ने होइन, हामी सिस्टमबाट किन्छौँ है, जस सिस्टम।
एउटा पद्धति, एउटा प्रक्रियाबाट किन्छौँ। यो प्रक्रिया पुरा गर्नको लागि तपाईँले यो सामान किन्नको लागि तपाईँले यो नागरिकताको अगाडि पछाडिको फोटोकपी हैन, पासपोर्ट साइजको फोटो, मोबाइल नम्बर, बाबा र बाजेको नाम, ब्याङ्कको खाता नम्बर, व्यक्तिगत प्यान नम्बर, केवाइसी फारम र हकवालाको नाम पनि चाहिन्छ। हेर्नुहोस् त, हकवालाको नाम पनि चाहिन्छ। हेर्नुहोस्, तर यो फर्म भर्नको लागि तपाईँलाई पैसा लाग्दैन, तपाईँ आफैले पनि भर्न सक्नुहुन्छ। तपाईँले भर्न सक्नु भएन भने त हामी सपोर्ट गरिदिन्छौँ, तर तपाईँले भर्नै पर्छ। यो भर्नुको कारण के हो त भन्दा तपाईँले पैसा दिएर सामान किन्दा आफूले चाहिएको सामान किन्नुहुन्छ र त्यसको रेकर्ड राखिदिनको लागि हो। ब्याङ्कमा के राख्छ? पैसाको रेकर्ड राख्छ। यहाँ के राख्छ? सामान किनेको रेकर्ड राख्छ। त्यसको लागि तपाईँले यसरी चाहिँ रजिस्टर गर्नुपर्छ, यसको लागि पैसा लाग्दैन। र यो जति पनि रजिस्टर गर्नुभयो त्यसलाई चाहिँ तपाईँले मोबाइल एप्लिकेसन, हेल्दी लिभिङको मोबाइल एप्लिकेसन छ, त्यसबाट पनि तपाईँले सबै हेर्न सक्नुहुन्छ, घरमै बसेर पनि हेर्न सक्नुहुन्छ, राइट? र खै छैन। तपाईँले घरमै बसेर पनि हामीले हेर्न सक्छौँ। तपाईँसँग इन्टरनेट हुनु पर्यो, स्मार्ट मोबाइल हुनु पर्यो। तपाईँको युजर आइडी र रजिस्टर गरेपछि युजर आइडी र पासवर्ड आउँछ। युजर आइडी र पासवर्ड चाहिँ तपाईँको त्यो हेल्दी लिभिङको एपमा डाउनलोड गरेपछि तपाईँको चाहिँ बिजनेस प्रोफाइल खुल्छ। त्यहाँ चाहिँ जति सामान किन्नुहुन्छ सबै रेकर्डमा त्यहाँ रहन्छ। ओके, र अब त्यो रजिस्टर गरिसकेपछि त जुन तपाईँले आइडी नम्बर पाउनुहुन्छ त्यो ब्याङ्कको खाता नम्बर जस्तै यो आइडी नम्बर पाउनुहुन्छ। तपाईँले त्यो आइडी नम्बरबाट 35वटा ब्रान्च अफिस जताबाट सामान किने पनि तपाईँको हिसाब त्यही मोबाइलमा आइपुग्छ है, इन्टरनेटको माध्यमबाट जुन चाहिँ सिस्टम छ त्यसरी। र अब हामी सामान किन्छौँ, जस्तै इक्जाम्पल यो काठमाडौँको चाहिँ हेड अफिसको चाहिँ सेल्स काउन्टरको चाहिँ यो सेल्स काउन्टर हो है। अब यहाँबाट सामान किन्छौँ है, जताबाट सामान किन्न सक्छौँ। जस्तै नेपाल पोखराकै केसमा गऱ्यो भने गण्डकी प्रदेशमा हेऱ्यो भने पोखरा, दमौली र बेसी सहरमा छ। अहिले हाम्रो एरियामा हेऱ्यो भने अब चाहिँ यो चाहिँ बुटोल होइन, चितवनमा र काठमाडौँमा र अरू सबै गरेर 35वटा ब्रान्च अफिसबाट तपाईँ हामीले सामान किन्न सक्नुहुन्छ। सामान किन्छौँ हामी। अब सामान किन्न आफूलाई चाहिएको सामान किन्छौँ, पैसा दिएर सामान किन्ने, आफूलाई चाहिएको किन्ने हो। हेर्नुहोस्, तपाईँ हामीले विश्व बजारमा चलेको क्वालिटीको प्रोडक्टहरू पाउँछौँ, जुन ए ग्रेडको प्रोडक्ट हो। ए ग्रेडको प्रोडक्ट कसरी थाहा पाउने? तपाईँले प्रयोग गरेपछि थाहा पाउनुहुन्छ त्यो कस्तो छ है। तपाईँको वातावरण, स्किन, छाला र स्वास्थ्यलाई असर नपुर्याउने, काम गर्दा छिटो शरीर हुने, तपाईँको स्वास्थ्यलाई राम्रो गराउने, किफायती हुने, सामान सस्तो पर्ने सिस्टम भनेको त्यो हो है। खुट्टाले हिँडेर नै पुग्छौँ नि त हामीले, किन मोटर चाहिन्छ त है? मोटरसाइकल चाहियो, स्कुटरमा गयो भने पुग्न त पुग्यो नि त, खुट्टाले हिँडेर पुग्छौँ। खुट्टाले हिँड्दा 3 घन्टा लाग्छ, स्कुटरमा गयो भने, तपाईँको बाइकमा गयो भने आधी घन्टा पुग्छ, 45 मिनटमा पुग्छ। त्यस्तो चिज चाहिँ सिस्टम। यहाँ पनि हामीले सिस्टमबाट सामान किन्छौँ। यदि यो प्रोडक्ट किनेर तपाईँले मन परेन भने 30 दिनभित्रमा पनि फिर्ता गर्न सक्नुहुन्छ, 30 दिनभित्रमा फिर्ता गर्न सक्नुहुन्छ। के एक नम्बरमा हामीले यो पाउँछौँ। अब दोस्रो नम्बर के छ भन्दा पैसा सामान किन्ने तपाईँले इच्छा भयो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, 10वटा, कति इच्छा किन्ने तपाईँ इच्छा किन्ने, पैसा कम्पनीलाई दियो। हरेक प्रोडक्टमा एमआरपी हुन्छ, एमआरपीमा मूल्य हुन्छ। एमआरपीमा 8देखि 10% तपाईँलाई डिस्काउन्ट दिन्छ अन the spot है। तपाईँको एमआरपीमा मूल्य टाँसेको हुन्छ, तपाईँलाई 10% डिस्काउन्ट सहित दिन्छ त्यहाँ तत्कालै। जस्तै 167 रुपियाँ पर्ने मन्जन छ, तपाईँले 150मा पाउनुहुन्छ, 17 रुपियाँ त्यहीँ सेभिङ भयो। 83 रुपियाँ पर्ने चाहिँ मन्जन छ, सरी साबुन छ, निमको साबुन छ, तपाईँले 75 रुपियाँ पाउनुहुन्छ, 8 रुपियाँ सेभ भयो। तपाईँले पुरानो बजारतिर गयो भने हेर्नुहोस् त, यी यहीँ लेखा छ, कहाँ घटाउन मिल्छ भन्छ है, घटाउन मिल्छ कहाँ मिल्छ। अब यहाँ चाहिँ तपाईँले घटाउन पाउँछ। तपाईँले 1 महिना किन्नुभयो, 2 महिना किन्नुभयो, घटाएर पायो। 3 महिना किन्नु भएन, 4 महिना किन्नु भएन, पाँचौँ महिनामा किन्न आयो भने फेरि घटाइदिन्छ। तपाईँसँग आइडी नम्बर हुनु पर्यो। यो आइडी नम्बर र पासवर्ड जुन चाबी हो, त्यो चाबी तपाईँले सुरक्षित राख्नुहोस्, तपाईँले सधैँ काम गर्छ। ओके, के पायौँ हामीले? बजार मूल्य एमआरपीमा डिस्काउन्ट 10% पायो। पैसा दिएर सामान किन्यो, अर्को पाउँछौँ हामीले। पैसा दिएर सामान किन्यो, हामीले सामान त घरमा ल्यायौँ, हामीले पैसा पनि फिर्ता ल्याउँछौँ। हेर्नुहोस्, कति पैसा दिनुभएको थियो नि, त्यसको चाहिँ हामीले केही मात्रामा फिर्ता पनि ल्याउँछौँ। कसरी फिर्ता ल्याउँछ? 5%, 8%, 12%, 16% हामीले फिर्ता ल्याउँछौँ। हेर्नुहोस्, ध्यान दिएर सुन्नु होला है।
किनभने एकदम इम्पोर्टेन्ट छ तपाईँको लागि हो यो है। यो हामीले लाने होइन, तपाईँले पाउने हो। यो त मैले पाइरहेको छु, तपाईँले पाउनुहोस् भन्ने कुरामा यस्तो पाउने चिजमा त एकदम ध्यान दिएर सुन्नुपर्छ हेर्नुहोस् है, किनभने पैसाको सवाल छ। हेर्नुहोस्, तपाईँलाई कसरी चाहिँ फाइदा हुँदो रहेछ, कसरी सस्तो पर्न आउँदो रहेछ, यसरी हिसाब हुन्छ हेर्नुहोस् है। 5, 8, 12, 16%ले तपाईँलाई क्यासब्याक दिन्छ। के को आधारमा दिन्छ? पैसाको आधारमा होइन। जस्तै तपाईँले 1000को सामान किनिदियो, 1000को 5% 50 रुपियाँ, 1000को चाहिँ 16% 160 रुपियाँ भन्दैन। यसले पिभीको आधारमा दिन्छ। हेर्नुहोस् है, पिभी भनेको के हो? Point value. जस्तै हामीले पुरानो बजारमा सामान किन्न गयो भने किराना पसलमा भने मलाई 1 केजी आलु दिनुहोस् त साउजी, 10 केजी आलु दिनुहोस् त भन्छौँ नि, हो त्यस्तो त्यो केजी, किलोग्राम, केएम, किलोमिटर भने जस्तै पिभी भनेको point value, point value. Okay, अब हामीले कम्पनीलाई 50-55 रुपियाँ दियो भने हामीलाई 1 पिभी दिन्छ। तपाईँको हेरी यहाँ आइडीमै देखाउँछ ऊ, हेर्नुहोस् त्यहाँ अगाडि तपाईँहरूले ननिदाउनु है, फेरि कसैले जानेको है खाना लेखेको छैन भने त खाना पाउने बेलामा निदाउँछ अरे भन्छ, ननिदाउनु साथी हो, पाउने हो, यहाँ लिने चिज हो, ध्यान दिएर सुन्नु होला। 1 पिभी पाए। अब चाहिँ तपाईँले कम्पनीलाई 100 रुपियाँ बुझाउनु भयो भने तपाईँले 2 पिभी तपाईँलाई फेरि कम्पनीले त्यहाँ राखिदिन्छ, तपाईँ मोबाइलमै आउँछ रजिस्टर के अरे बिलिङ गरेपछि 2 पिभी। अब यो 1 पिभी 2 पिभी भनेको के हो त? यो भनेको यसको यहाँबाट पैसा आउने हो क्या। जस्तै हामीले बजारबाट 1 केजी आलु 5 केजी आलु ल्यायो भने अब पैसा पसलेले पायो, आलु हामीले घरमा ल्यायो। अब त्यो 1 केजी 5 केजीको केही भ्यालु छ? छैन। त्यो चाहिँ एउटा जोख्ने नाप्ने मात्रै एउटा चाहिँ माध्यम भयो। तर यसको 1 पिभीको भ्यालु कति छ थाहा छ? 1 केजीको भ्यालु भने जस्तै 1 पिभीको भ्यालु कति छ? 28.8, 28.8 तपाईँको बिजनेस भ्यालु छ। तपाईँको इन्डियाको पैसाको भ्यालु कति छ थाहा छ है? 1.6 भ्यालु छ यसको है। यसको कति रहेछ? 28.8 यसको बिजनेस भ्यालु रहेछ, बिबी भन्छ। जस्तै तपाईँले 100 पिभीको सामान किन्नुभयो भने 100 पिभी गुणन 28.8 गुणन 5देखि 16%, 5%देखि 16%, 144 रुपियाँदेखि 460 रुपियाँसम्म तपाईँलाई फिर्ता आउँदो रहेछ। हेर्नुहोस् त, आजसम्म हामीले बजारमा सामान किनेर आएको थियो त्यसरी कति वर्ष भयो सामान किनेर हेर्नुहोस् आएको थियो, अहिले यहाँ आइरहेछ। हेर्नुहोस् कति आयो हामीलाई 100 पिभी भनेको त्यस्तै 5500 6000को कुरा हुन्छ। फेरि 5500 6000को सामान किन्नुपर्ने त न, तपाईँलाई जे चाहिन्छ त्यति किन्नुहोस्, तर हिसाब त त्यो आउँछ नि त है। ल तपाईँले 100को ठाउँमा 10 मात्रै किन्नुहोस्, 10 पिभी, 10 पिभी, 10 इन्टु गुणान इन्टु 28.8 गुणान 5देखि 16% पनि त आयो नि त। कसैलाई थोरै चाहियो, कसैलाई धेरै चाहियो, त्यति मात्रै फरक हो, तर आउने तरिका यो हो भन्ने खोजेको। अब तपाईँले जति सामान किन्नुहुन्छ त्यो हिसाब थप्दै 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 जान्छ। हरेक महिना सामान किन्नुहुन्छ थप्छ, अर्को महिना किन्छ थप्छ, वर्ष दिन थप्छ किन्छ, 2 वर्ष थप्छ किन्छ, थप्छ किन्छ, किन्दा थप्छ। हेर्नुहोस् यसरी 1 पिभीबाट 599 पिभी हुन्जेलसम्म तपाईँलाई 5%ले क्यासब्याक दिन्छ, पैसा फिर्ता गर्छ। तपाईँलाई डिस्ट्रिब्युटर भन्छ, ग्राहक भन्दैन, यहाँ कन्ज्युमर भन्दैन, डिस्ट्रिब्युटर भन्छ। अनि 600 पिभीबाट 2399 पिभी चाहिँ सामान किन्दै गयो नि त। जस्तै तपाईँकोसँग आज 5 किलो ल्याउनु भयो, अर्को महिना पनि 5 किलो ल्याउनु, 10 केजी, तेस्रो महिना 15 केजी, चौथो महिना 20 केजी हुन्छ नि, हो त्यस्तै चाहिँ बढ्दै गयो। 600 पिभीबाट 2399 पिभीमा 8%ले तपाईँलाई के दियो? क्यासब्याक दियो। अब चाहिँ 2400 पिभीबाट चाहिँ 5499 पिभीसम्म फेरि 12%ले क्यासब्याक दियो। तपाईँलाई सिनियर डिस्ट्रिब्युटर, एसिस्टेन्ट डाइरेक्टर पनि भन्छ। र 5500 भन्दा माथितिर चाहिँ गएपछि तपाईँलाई लाइफ टाइमको लागि 16%ले क्यासब्याक दिन्छ, जसलाई भन्छ ब्रोन्ज डाइरेक्टर। 5500 पिभी भनेको के हो त? तपाईँले हिसाब गर्नुभयो भने अघि त्यो माथि 50ले गुणान गरिदिनुहोस्, 5500 इन्टु 50ले गुणान गरिदिनुहोस्, 2,75,000को कारोबार भएरहेछ। 2,75,000को कारोबार भएपछि तपाईँले के पाउनु रहेछ? लाइफ टाइमको लागि 16%ले क्यासब्याक पाउँछ। जस्तै मैले 2,75,000को कारोबार भइसकेको छ, त्यही कारणले मलाई सामान किन्दाखेरि, मलाई चाहिएको सामान किन्दा मलाई 16%ले क्यासब्याक दिन्छ। तर मैले सुरुवात पनि 5%बाट गरेको हो नि त, 5, 8, 12, 16। ओके, यो धेरै कुरा बुझ्नु भ्याउनु भएन भने तपाईँले के बुझ्नुहोस् भन्दा मैले सामान हेल्दी लिभिङको सामान किनेपछि मलाई पैसा फिर्ता खोइ है, किन आएन तपाईँले चाहिँ क्वेसन गर्न सक्नुहुन्छ है, तपाईँको जुन लिडरसँग चाहिँ गर्नु। तर एउटा कुरा के भने बिचमा सामान किनेर पाउँदैन नि तपाईँ आफू है ब्रान्च अफिसमा गएर सामान किन्नुपर्छ अथवा तपाईँको लिडरले तपाईँको ब्रान्च अफिसबाट सामान किनेर ल्याएको हुनुपर्छ। त्यसरी चाहिँ तपाईँलाई क्यासब्याक दिन्छ। ओके, अब चाहिँ यो कम्पनीले के गर्छ, डिलर, होलसेलर, खुद्रा, विज्ञापन, हिरो हिरोइन के पनि राख्दैन। त्यही कारणले होइन यस्तो राम्रो चिज पाउँदो रहेछ, म त अरूलाई पनि बताउँछु भन्यो भने तपाईँले फेरि थोरै सानो चाहिँ एक कदम अगाडिकोबाट पनि सुरुवात गर्न सक्नुहुन्छ। त्यसलाई भन्छ fast track with fast start 8% भनेको तपाईँ अलिकति तीव्र एक कदम अगाडि गएर सुरुवात गर्न सक्नुहुन्छ। त्यसो गर्नको लागि तपाईँले सिङ्गल मन्थमा 300 पिबीको सामान किन्नुपर्ने हुन्छ, कारोबार गरेको हुनुपर्छ। त्यो गर्दै गर्दाखेरि तपाईँलाई क्यासब्याक 5%को ठाउँमा 8%ले दिन्छ। नर्मली 300 पिबीको सामान किन्दा 5%ले पाउने हो, तर तपाईँ एक कदम अगाडि गएर फास्ट स्टार्ट 8%बाट सुरुवात गरेको हुनाले तपाईँलाई 5को सट्टामा 8%ले क्यासब्याक दिन्छ है। अर्को कुरा, तपाईँ फास्ट स्टार्ट 8% गरेको हुनाले तपाईँलाई 1200को सामान फ्री दिन्छ। एउटा भौचर आउँछ, त्यो भौचर देखाएपछि 1200को सामान सित्तैमै पाउनुहुन्छ। अर्को कुरा, तपाईँले नयाँ मान्छे हुनुहुन्छ भने तपाईँ पहिलो पटक सामान किन्दै हुनुहुन्छ भने फर्स्ट पर्चेस अफर भनेर दिएको छ। अहिलेको केसमा कति दिएछ, 3000को सामान किन्यो भने कति के पाउँछ हामीले? 3000को सामान किन्यो भने 240 रुपियाँ पनि चियापत्ती हामीले पाउँछ। तपाईँले 300 पिबीको सामान किन्दा चाहिँ हिसाबमा 15,000 चाहिँ गयो भने तपाईँलाई 5वटा चियापत्ती पनि सित्तैमा दिन्छ। त्यसलाई चाहिँ तपाईँको एक कदम अगाडि गएर 5को सट्टामा 8%बाट चाहिँ स्टार्ट गर्ने साथीहरूलाई चाहिँ यो दिन्छ। यो फेरि तपाईँलाई बाध्यकारी छैन, इच्छाले लिने हो यो है। इच्छाले एक कदम अगाडि जान्छु भन्नेहरूको लागि मात्रै यो। ओके, म केही काम गर्छु, जीवी सर जसरी नै म पनि काम गर्छु भन्ने जस्तो लाग्यो भने तपाईँ यो ट्र्याकबाट जान सक्नुहुन्छ। ओके, होइन म पर्दैन भन्यो भने नर्मल तरिकाले तपाईँले एउटा दुईवटा सामान किनेर पनि अगाडि बढ्न सक्नुहुन्छ। ओके, अर्को दोस्रो के दिन्छ तपाईँलाई, 1000को सामान लिएर जानुभयो थियो, तपाईँलाई मन पर्यो है, 1000को सामान किनेर जानुभयो थियो, मन पर्यो भनेपछि अब तपाईँले फेरि किन्न आउनुहुन्छ नि त, त्यसलाई भन्छ पुनः सामान भनेको रिपर्चेज। पुनः सामान खरिद गर्दाखेरि 8%को फ्री प्रोडक्ट दिन्छ। हेर्नुहोस् त, 8%को। अब हामीले पुरानो बजारतिर हेर्नुहोस् त, 18-20 वर्ष 50 वर्ष भयो सामान किनेको पुरानो ग्राहक हामीलाई के दिन्छ त? दिँदैन। हेर्नुहोस्, बरु त्यस्तो पऱ्यो भने त ब्याज लिन्छ साथी हो, पैसा तिर्न सकेन भने। यहाँ चाहिँ तपाईँलाई फ्री प्रोडक्ट दिन्छ 8%को। यो फ्री प्रोडक्ट पाउनको लागि अङ्ग्रेजी महिनाको 2 देखि 8 तारिकभित्रमा सामान खरिद गर्नुपर्छ है। केही टर्म एन्ड कन्डिसन छ। जस्तै अब तपाईँले अब अहिले चाहिँ सुरुवातमा चाहिँ 2 देखि 18 तारिकभित्रमा तपाईँले 900 रुपियाँको सामान किन्नुभयो भने के पाउनुहुन्छ त भन्दा डिस्काउन्ट पाउनुभयो, पैसा फिर्ता पाउनुहुन्छ, फ्री प्रोडक्ट पाउँदैन। तर 2000 प्लसको सामान किन्यो भने तपाईँले एउटा 150 रुपियाँ पर्ने मन्जन तपाईँलाई सित्तैमा दिन्छ। यसलाई भन्छ पुनः सामान खरिद गर्दाखेरि पाउने फिर्ता। 2 देखि 8 तारिकभित्रमा किन्नु पर्यो। फेरि अहिले चाहिँ कति, आज 27 तारिक होइन, 27 तारिक 28 तारिक किन्यो भने जस्तो 19 तारिकमा किन्यो भने के पाउँछ त भन्दा तपाईँले डिस्काउन्ट पाउनुहुन्छ, पैसा फिर्ता पाउँछ, तर फ्री सामान पाउँदैन। 2 देखि 18 तारिकभित्रमा तपाईँले पुनः सामान खरिद गरेको हुनुपर्छ। ओके, त्यसरी चाहिँ तपाईँले फ्री प्रोडक्ट पाउँछ। तपाईँको भ्याट बिलमै लेखेको हुन्छ, त्यहाँ सित्तैमा दिएको हुन्छ। अनि यस तपाईँले 2000को सामान किन्यो भने हेर्नुहोस् त कति आयो। 2000को सामानलाई एउटालाई चाहिँ कति पर्यो, 150 रुपियाँ पर्यो टुथपेस्टलाई होइन, 150 रुपियाँ भयो, त्यो सेभिङै भइहाल्यो। अब फेरि तपाईँलाई पैसा फिर्ता गर्छ, 57 रुपियाँ फिर्ता गर्छ, 207 रुपियाँ। डिस्काउन्टको त हिसाबै गरेको छैन, यहाँ हातमा परेको छ मात्रै। हेर्नुहोस्, 2000को सामान किन्दा तपाईँलाई 207 रुपियाँदेखि 333 रुपियाँ 34 रुपियाँसम्म पैसा फिर्ता गर्छ, ए सरी फ्री प्रोडक्ट पाउँछ र क्यासब्याक पाउँछ, फ्री प्रोडक्ट र क्यासब्याक पाउनुहुन्छ। ओके, 5%ले 57 रुपियाँ, 16%ले कति पाउँछ, 16%ले तपाईँलाई 184 रुपियाँ होइन, 184 रुपियाँ गर्दाखेरि 334 रुपियाँ तपाईँले पाउनुहुन्छ। ओके, अब यो मैले भने तपाईँले सायद नबुझ्न सक्छ, तपाईँ प्र्याक्टिकल जानुहोस् होइन, एउटा दुईवटा सामान किनेपछि तपाईँले हिसाब त्यहाँ आइहाल्छ, राइट। अब यसरी चाहिँ पुनः सामान खरिद गर्दा पनि हामीले फ्री प्रोडक्ट पाउँछौँ, जुन फ्री प्रोडक्ट पाउनको लागि 2 देखि 18 तारिकभित्रमा हामीले सामान खरिद गर्नुपर्छ। यो अब पहिलो पटक 1000को किन्नुभयो, अहिले 2000को किन्नुभयो। अब तपाईँलाई राम्रो लाग्यो है, राम्रो लाग्दै आयो, कम्पनीले फ्री प्रोडक्ट पनि दियो, पैसा पनि फिर्ता दियो, डिस्काउन्ट दियो, प्रोडक्ट ल्याएर चाहिँ युज गर्दा स्वास्थ्यलाई राम्रो भयो, काम गर्दा छिटो छरितो भयो, किफायती पनि भयो है, फारू भन्छ नि त, फारू पनि भयो। भनेपछि अब तपाईँले चाहिँ के इच्छा, के विचार आयो भने त म त सधैँ यहाँबाट किन्छु, मलाई त धेरै तरिकाले राम्रो भयो, म त यहाँबाट किन्छु भनेर तपाईँले यो प्रोडक्टको गुणस्तर र यो कम्पनीले दिएको फाइदाहरू तपाईँलाई मन पर्यो भने तपाईँ नियमित ग्राहक पनि बन्न सक्नुहुन्छ। नियमित ग्राहक बन्नको लागि के छ थाहा छ? नियमित ग्राहक बन्नको लागि तपाईँले नियमित रूपमा सामान किन्नुपर्ने हुन्छ। किन्दैन भन्दा पनि पाउनुहुन्छ, तर किन्नुभयो भने यो पाउनुहुन्छ। नियमित रूपमा सामान किन्नेलाई के भन्छ त भन्दा हामीले कन्सिस्टेन्सी अफर, सिएनसी भन्छौँ है। सिएनसी भन्ने गर्छौँ हामी है, तपाईँले सायद बुझ्दैन। यो चाहिँ सिएनसी गर्दाखेरि तपाईँले 20% सामान सित्तैमै पाउनुहुन्छ। यो सित्तैमै पाउनको लागि अङ्ग्रेजी महिनाको 2 देखि 14 तारिकभित्रमा सामान खरिद गर्नुपर्छ। 2 देखि कहिले कति? 2 देखि 14 तारिकभित्रमा। अहिले चाहिँ सिएनसी अफर सकिसक्यो। अहिले चाहिँ के आछ होइन, अहिले चाहिँ लक्की ड्र अफर चलिरहेछ होइन। रिपर्चेज अफर पनि सकियो, सिएनसी पनि सकियो, अब चाहिँ लक्की ड्र अफर चलिरहेछ अहिले यो महिनाभरि, अब हेर्न 8 19 तारिकबाट यता। भनेपछि तपाईँ सिएनसी नियमित ग्राहक बन्नु गर्नको लागि तपाईँको अभ्यास के थियो? पहिला सुरुमा 1000को किन्नुभयो, त्यो पछाडि मन परेरै 2000को किन्नुभयो। अब मन परेरै म अब अलि धेरै किन्छु भन्यो भने तपाईँले 60 पिबीको सामान किन्न सक्नुहुन्छ। त्योभन्दा बढी नै किन्न सक्नुहुन्छ, तर ल 3000 3500देखि 4000को सामान तपाईँले किन्ने चाहिँ इच्छा भयो। 1000 पहिलो महिना, दोस्रो महिना 2000, तेस्रो महिना 3500 4000को किन्नुभयो। हेर्नुहोस् है, पैसा 4000 कम्पनीमा गयो। अहिले मैले 4000को हिसाब राखेको छु, त्यहाँ चाहिँ त कम पनि हुनसक्छ, बढ्न पनि सक्छ, तपाईँको पिबीको आधार हुनसक्छ। पिबीको आधारमा पैसा धेरै र थोरै हुन्छ। हामी फोकस गर्दैछौँ 60 पिबी है। 60 पिबीमा यहाँ चाहिँ मैले हिसाब दिएँ 4000 कम्पनीमा गयो, 4000को सामान तपाईँसँग छ। कम्पनीले 4वटा साबुन अथवा 2टा टुथपेस्ट पनि तपाईँलाई फ्री दिन्छ। ओके, त्यहीँसँगै आयो, तपाईँसँग 4000को सामानसँगै आयो। ल मैले 4वटा साबुनको हिसाब गरेर राखिदिन्छु, साबुनै सम्झनुहोस् अहिले, तर कुनै न कुनै चिज पाउनुहुन्छ। 4000 कम्पनीमा गयो, 4000को सामान तपाईँसँग छ र थप 4वटा साबुन पनि आयो। अनि त्यहाँबाट आइडीमा कति गएर बस्यो? पिबी 60 पिबी गएर बस्यो। पहिलो महिना सकियो, दोस्रो महिना सकियो, तेस्रो महिना सकियो, चौथो महिना सकियो। कम्पनीमा कति पैसा गयो? 4 8 12 16,000। पाँचौँ महिनामा तपाईँले नियमित ग्राहक बने बापत तपाईँले 2000 बराबरको सामान सित्तैमै राख्दैछ, त्यही मोबाइलमा आउँछ। 2000को सामान तपाईँले जे पाउँछ त्यो लिन सक्नुहुन्छ। तेल लिनुभयो भने त 4वटा तेल, दुईवटा तेल आयो, दुईवटा तेल समथिङ अरू आयो होइन। अनि दुईवटा तेल भनेको दुई बोतल तेल भनेको कति हो? 4 लिटर तेल आयो र अरू थप पनि आउँछ। हेर्नुहोस्, तेललाई कति पर्छ? 970 होइन, दुईवटालाई कति पर्यो? अनि थप चाहिँ सामान पनि ल्याउनु पायो। हेर्नुहोस्, अब हामीले नियमित ग्राहक बजारतिर, पुरानो बजारतिर किनेर हामीले नियमित ग्राहक बने बाद के पाएको थियौँ त? के पनि पाएको थिएन, तर यहाँ पायो। 16,000 गएको थियो कम्पनीमा, पाँचौँ महिनामा त 2000को सामान सित्तैमै। 4000को सामान किन्दै गर्दाखेरि अब हामीले 16वटा साबुन ल्याइएछ हेर्नुहोस्, अथवा कतिवटा ल्याइयो हामीले? 8वटा चाहिँ मन्जन ल्याइयो, 150 त्यही 1200 पर्न जान्छ। साबुनलाई चाहिँ हिसाब गरिरहेको छु मैले होइन। अब पैसा फिर्ता गर्छ भनेको छ कम्पनीले, त्यो पाउनुपर्छ, तपाईँ हाम्रो अधिकार हो। 60 60 पिबी गऱ्यो भने कति हुन्छ? 240 गुणा 28.8 इन्टु 16% लगाएको छु यहाँ। 5 8 12 16%ले हो के अरे। स्टार्टिङमा त त्यो 5बाट हुन्छ, 8बाट, 16बाट हुन्छ, ए 12बाट हुन्छ, तर मैले यहाँ 16मा राखेको छु, त्यो माथिल्लो लेभलको राख्दैछु। हिसाब गर्दा 1105 तिनवटा शीर्षकबाट आउँछ। हामी एक दिन एक दिन त 16%मा पुगिहाल्छौँ त्यहाँ होइन। 2,75,000 कारोबार त एक गर्छौँ हामी, एक वर्षमा गरौँला, 2 वर्षमा गरौँला, एक दिन त पुग्छ नि त। त्यो पुगेपछिको हिसाब हो। 1105 एक कलम पैसा फिर्ता आयो। 2000को चाहिँ नियमित ग्राहक बने बापत आयो, ग्राहकै भन्नुहोस्। अनि चाहिँ 1200 चाहिँ के आयो? फ्री प्रोडक्ट आयो। यो तिनवटा शीर्षकबाट कति आयो? 4305 रुपियाँ चाहिँ हामीले फिर्ता आयो। खर्च कति गरेको थियो कम्पनीमा हामीले? 4 8 12 16,000। 16,000मा चाहिँ 4305 गरेपछि कम्पनीमा त 11,695 रुपियाँ मात्रै जाँदो रहेछ। ल हेर्नुहोस्, हामीले फिर्ता कति ल्याइयो? 4305। कति महिनामा ल्याइयो? 4 महिनामा। भनेपछि 4 महिनाले त्यसलाई भाग गरिदियो भने एक महिनामा 1076 रुपियाँ पैसा बचत हुन्छ। हेर्नुहोस् त, हामी बचत गर्नलाई कति ध्याउनुहुन्छ? सहकारीमा बचत गर्नलाई 500 रुपियाँ बचत गर्नलाई कति कति धौधौ हुन्छ। यहाँ त पैसा दिएर सामान किन्दा बचत भए 1076 रुपियाँ हेर्नुहोस्, 4000को सामान किन्दा खर्च कति थियो हाम्रो एक महिनामा? 4000। 1076 रुपियाँ बच्यो। त्यो 4000मा 1076 घटाइदिनु कति हुन्छ? 2924 रुपियाँ मात्रै हुन्छ। 2924 भनेपछि त्यो 24लाई नै 100 बनाएर 3000 बनायो भने कति हुन्छ? त्यो 3000लाई 30ले भाग गऱ्यो भने दिनमा 100 रुपियाँ खर्च हुन्छ। हेर्नुहोस् है, दिनमा 100 रुपियाँ खर्च गर्दै गर्दा हेल्दी लिभिङमा के पाउँछ हेर्नुहोस् त, यस्तो राम्रो चिज पाउँछ। हेर्नुहोस्, तपाईँलाई कोलेस्ट्रोल बढाउन चाहिँ दिँदैन राइस ब्रान ओइल, तपाईँलाई सुगर होइन, बिपी हाई हुन दिँदैनन्। बिपी हाई नभएपछि उता किडनी फेल, हार्ट एट्याक, प्यारालाइसिस हुने सम्भावनै छैन। हेर्नुहोस्, त्यस्तो खाले चाहिँ ए ग्रेडको तेल दिन्छ। हेर्नुहोस्, फाइबर दिन्छ तपाईँको पाचन प्रणालीलाई राम्रो गराउनको लागि। रेसादार चिजहरू हामीले कम खान्छौँ, यसले राम्रो गर्छ। रोग प्रतिरोधात्मक क्षमता मजबुत बनाउने साबुन के अरे समुद्रिक वनस्पति लेउ प्रकारको स्पाइरुलिना दिन्छ, जुन तपाईँले 45 प्रकारको तत्त्वमध्येमा चाहिँ के अरे 45 प्रकारको तत्त्व हामीले यहाँबाट छ। प्रोटिन, दाल, के अरे मासु, दुध हैबाट पाउने तत्त्वहरू यहाँबाट पाइहाल्छ होइन। अब हामीले केराबाट खनिज तत्त्वहरू भन्छ नि, केरा त्यहाँबाट चाहिँ पाउने, अनि स्याउहरूबाट चाहिँ पाउने तत्त्व यहीँबाट पाउँछ है। अब हामीले खानेकुराबाट चाहिँ नपाउने तत्त्व यो एउटा खाइदिएपछि साँझ बिहान एउटा खाइदियो, यहाँबाट पाइहाल्यो। यस्तो चिज फ्लोर क्लिनर छ, मन्जन छ, निमको साबुन छ, अनि सरफ छ। यसले चाहिँ तपाईँको दिनमा एक दिनमा 100 रुपियाँ खर्च गर्दाखेरि पाउने चिज हो यो। हेर्नुहोस्, अब कहिलेकाहीँ हामी बजारतिर गयो भने 1000 रुपियाँ एकै दिनमा सिध्याइदिन्छौँ। कति दिन, 10 दिनको चाहिँ हेल्दी लिभिङमा 10 दिन खाने चाहिँ सामान सिध्याइदिन्छौँ बजारतिर। त्यो त 1000को त्यस्तै पनि राम्रै ठाउँमा बस्यो भने 8-10 हजार रुपियाँ नै सक्छ साथीहरूसँग बस्यो भने, राइट? भनेपछि हेर्नुहोस् त, हामीले 4000को सामान किन्दै गर्दाखेरि यस्तो राम्रो चिज पाएको छौँ। हेर्नुहोस्, जसले गर्दाखेरि तपाईँ हाम्रो सिङ्गो परिवारलाई चाहिँ सुरक्षित बनाएको छ। यसले काम गर्दा छिटो छरितो बनाएको छ। यसले कोलेस्ट्रोल भित्रै नै दिएको छैन, जुनले गर्दाखेरि हामीलाई बिपी हाई हुने सम्भावनै छैन। यस्तो चाहिँ अब होइन, रेसादार चिजहरू छैन, हामीले सबैले रोग प्रतिरोधात्मक क्षमता मजबुत बनाउने प्रोडक्टहरू छ, जुन ए ग्रेड काम गर्दा छिटो छरितो बनाउँछ, किफायती हुन्छ। यस्तो खाले चाहिँ हामीले यहाँबाट पाउँछौँ। हेर्नुहोस्, अर्को चाहिँ अब सामान पनि अब कता काहीँ मलाई आज पनि यहाँ ब्रान्च अफिसमा सामान महँगो भयो भन्ने कुरा गर्नुभयो उहाँले। मैले के भने यही भने, तपाईँले सिस्टमबाट सामान किन्नुभयो भने तपाईँ हामीलाई सस्तो पर्न आउँछ। झट्ट हेर्दा ठिक हो, महँगो नै हो, तर सिस्टम बुझ्यो भने हामीले सस्तो पर्न आउँछ। जस्तै 60 पिबीको सामान तपाईँले हरेक महिना 4-4 हजारको सामान किन्यो भने 4 महिनामा 16,000 जान्छ, फिर्ता आउँछ 4,305। कति प्रतिशतले फाइदा हुन्छ? 27%ले फाइदा हुन्छ। तपाईँले क्यालकुलेसन गर्नुहोस्, 27%ले फाइदा हुन्छ। अब हामीले 4,305 रुपियाँ त फिर्ता ल्यायौँ नि त। 4,305 रुपियाँ फिर्ता ल्याएपछि त अब त्यो 75 रुपियाँ पर्ने साबुनमा 4,305 रुपियाँ घटाउनु परेन? घटाउन पर्यो। के को आधारमा घटाउने? प्रतिशतको आधारमा। 27% घटाउँदा तपाईँको त्यो निमको साबुनलाई 55 रुपियाँ पर्न आउँछ। बजारतिर चाहिँ 60, 65, 100, 165सम्म पर्छ। तपाईँले हेर्नुहोस्, बजारतिर हर्बल साबुन भनेर तपाईँको 100 रुपियाँभन्दा माथि पर्छ। यहाँ चाहिँ हामीले 55 रुपियाँमा चाहिँ युज गर्छौँ। मन्जनलाई 150 रुपियाँ पर्छ। हेर्नुहोस्, 27% भनेको 4,305 रुपियाँ फिर्ता गरेपछि 27% घटाउनु पर्यो। त्यसमा 150मा 40 रुपियाँ घट्छ, 110 रुपियाँ। बजारतिर चाहिँ तपाईँको 120-25 रुपियाँ पर्छ। हेर्नुहोस्, कति साबुन नाम नलिउँ, तपाईँ 120-25 भन्दा पनि बढी पर्छ। हेर्नुहोस्, अब हाम्रो यहाँ 110 पर्छ। अब त्यो खाने तेललाई हेर्नुहोस् त, 970 रुपियाँ पर्छ, 4,305 रुपियाँ फिर्ता ल्यायो, 27% घटाउनु पर्यो। त्यो गर्दाखेरि 2 लिटरलाई 708 रुपियाँ पर्छ, 1 लिटरलाई 354 रुपियाँ पर्छ। अब तोरीको तेललाई कति पर्छ बजारतिर? 440, 490 रुपियाँ पर्छ, 354 रुपियाँ पर्छ यहाँ 1 लिटरलाई। हेर्नुहोस्, अब तपाईँ कुन तेल खाने? विश्व स्वास्थ्य सङ्गठन WHO, American heart एसोसिएसनले खाऊ भन्छ यो राइस ब्रान ओइल। त्यो कारणले हामीलाई सस्तो पर्न आयो कि आएन हेर्नुहोस् त। अहिले त बजारतिर त महँगो परिरहेछ नि त, होइन? 300 हाराहारी आएको छ होला अहिले। बजारकै पोकाको तेल पनि 300 भन्दा बढी आएको छ। जुन रिफाइन हो, त्यो रिफाइन एकदम छिटो डढ्छ। छिटो डढेको तेलबाट चाहिँ हामीलाई ट्रान्सफ्याट हुन्छ। ट्रान्सफ्याट बढेपछि तपाईँलाई कोलेस्ट्रोल हुन्छ। कोलेस्ट्रोल भएपछि बिपी हाई हुन्छ। बिपी हाई भएपछि के हुन्छ? तपाईँलाई प्यारालाइसिस हुनसक्छ, हार्ट एट्याक हुनसक्छ, किडनी फेल हुनसक्छ, सुगर हुन्छ। त्यस्तो चाहिँ तेल हामीले चाहिँ यस्तो चाहिँ राम्रो तेल अहिले चाहिँ हामीले पाएको छौँ। हामी त अब भाग्यमानी हेर्नुहोस्, अहिले 12.5 लाखजना मान्छेले चाहिँ खाइरहेछन्। त्यो भित्रमा तपाईँ हामी छौँ। अरूले त सुन्न नि पाएको छैन, देख्न नि पाएको छैन। कति रोग लाग्यो होला उनीहरूलाई हेर्नुहोस् त। थाहै पाएको छैन त बराबर के हाल्ने त। हामी थाहा पाएर पनि फेरि व्यवस्था गर्छौँ। यहाँ कतिपय साथीभाइहरू सायद हाम्रो यही ग्रुपमा पनि होला। त्यो कारणले तपाईँको तेल चाहिँ सुधार गर्नुपर्ने छ।
त्यो तेल बजारको रिफाइन तेल नखानुस्, यो खानुस्, तपाईँलाई स्वास्थ्यमा चाहिँ। अब मैले 6 वर्ष भयो यो तेल खाइरहेको, एकदम सफा छ, क्लियर छ, कति आनन्द छ है। त्यसरी चाहिँ 60 पीबाट हामीले 27%सम्म फाइदा लिन सक्छौँ। ओके, अर्को चाहिँ एउटा अप्सन छ फेरि, तपाईँले सुरुमा कति किन्यो 1000को, दोस्रो पटक किन्यो 2000को, तेस्रो पटक किन्यो, अब 4 पटकसम्म किन्यो नि 4-4 हजारको। अब मलाई त्यहाँबाट नि पुगेन, मलाई सामान धेरै चाहियो। जस्तै अहिले मैले 6000को सामान किनिरहेको छु, मैले बेच्नको लागि किनेको भने बेच्नलाई मलाई सक्दैन, प्रयोग गर्न त सक्छु म, त्यही प्रयोग गर्नलाई भनेको किनेको मैले होइन। किन्दाखेरि मैले 6000 रुपियाँ खर्च गर्छु, मैले 100 पिबीको सामान किन्छु यहाँबाट। कम्पनीमा 100 रुपियाँ 6000 रुपियाँ जान्छ, 6000को सामान मसँग हुन्छ, 6000को सामान सँगसँगै मलाई 6वटा साबुन पनि सित्तैमा दिन्छ र 100 पिबीको चाहिँ फेरि मलाई त्यो आइडीमा गएर बस्छ। हेर्नुहोस् त, 100 पिबी आइडीमा गएर बस्यो, 6000को सामान मैले ल्याउँछु, 6000को सामानसँग 6वटा साबुन पनि म सित्तैमा ल्याउँछु। पहिलो महिना सकियो, दोस्रो महिना सकियो, तेस्रो महिना सकियो, चौथो महिना लगातार बिचमा म छुटाउँदैन। किन छुटाउनु पर्यो र? मलाई घरमा चाहिने सामान म अन्यत्र नकिनी यहाँबाट किन्छु, चाहिएकै सामान हो, यहाँ नकिने पनि हामीले अर्को ठाउँमा किन्नु पर्थ्यो। मैले यहाँ 6 6 6 6 कति भयो? 24,000 गयो मेरो कम्पनीमा 4 महिनामा। 4 महिनामा मेरो कम्पनीमा 24,000 गयो, पाँचौँ महिनामा मलाई 4000 बराबर सामान सित्तैमा दिन्छ। हेर्नुहोस् त, यो मैले पाइरहेको छु नि त, तपाईँले पनि लियोस् भनेर भनेको मैले है, तपाईँले लिनुहोस्, तपाईँको साथीलाई पनि लिन चाहिँ भन्न के फरक पऱ्यो? आफूले पाएको चिज मैले पाएँ त फाइदा लिएँ। अब मैले सँगै एउटै थालमा खाने चाहिँ मसँग सँगै खेल्ने साथीलाई भन्ने कि नभन्ने त भनेको कुरा हो, त्यो दोस्रो कुरा होइन, भन्नै पर्छ भन्ने पनि छैन। तपाईँ आनन्द लिनुहोस्, बास भइहाल्छ, केही फरक पर्दैन, चाह्यो भने भन्न नि मिल्छ। 4000को सामान तपाईँले सित्तैमा पाउनु। हेर्नुहोस् है, 24,000 कम्पनीमा गएको थियो, पाँचौँ महिना त 4000 बराबर त मोबाइलमै आउँछ। हेर्नु साथी हो, फेरि यहाँ पछि आउँला कहाँ देखाउँला भन्ने पर्दैन त, मोबाइलमै आउँछ। तपाईँले मोबाइल हेर्न नजाने पनि म त्यहीँ आउँछ, त्यहीँ कतैबाट चाहिँ तपाईँको साथीले आफन्तले खोलिदिए पनि, बाउ छोराले खोलिदिए पनि आउँछ। 6वटा साबुन पनि मैले सित्तैमै ल्याएको छु। हेर्नुहोस्, 24वटा 4 महिनामा 24वटा साबुनलाई एउटालाई 75 रुपियाँ पर्छ, 1800 त त्यो आयो। अनि चाहिँ फेरि मलाई पैसा फिर्ता दिन्छ नि त, यो त मैले मात्र होइन सबैलाई फिर्ता दिन्छ, मैले फिर्ता पाउनु पर्यो। हेर्नुहोस्, 400 पिबी 100 100 100 4 महिनामा 400 पिबी भयो, 28.8 गुणन गऱ्यो अनि 16% ल्याउँदा 1843 आयो। तिनवटा शीर्षकबाट आयो मलाई 1843, 4000, 1800 गर्दा 7643 ल्यायो। कतिमा? 24,000मा। 6 6 6 6 4 महिनामा 24, 6 छको 24,000 होइन। अब हामीले फिर्ता गऱ्यो कति? 7643। कति महिनामा? 4 महिनामा। त्यो 4 महिनाले भाग गरिदिनुहोस् त, एक महिनामा 1910 रुपियाँ बचत हुन्छ साथी हो, 1910 रुपियाँ बचत। खर्च कति थियो? 6000। 1910 रुपियाँ बचत भनेपछि हामीसँग 4090 रुपियाँ मात्रै जान्छ है, 4090 रुपियाँ। 30 दिनले भाग गरिदिनुहोस्, तपाईँको 136-37 रुपियाँ कति पर्न आउँछ हेर्नुहोस् त। एक महिनामा 1910 रुपियाँ बचत भयो भने 12 महिनामा कति होला? 12 दुन 24, लगभग 29,000 के अरे 23,900 रुपियाँ हुँदो रहेछ। अनि यही 6000 रुपियाँ चाहिँ हामीले पुरानो बजारमा चाहिँ राख्यो भने के होला? त्यही भएर बिउ भन्छ नि, बिउ चाहिँ माटोमा, उर्वर माटोमा चाहिँ छर्यो भने उम्रन्छ, फल्छ होइन। अब सिमेन्टमा ढुङ्गामाथि छर्यो भने हुन्छ? उम्रन्छ त्यो? उम्रदैन। त्यस्तै हो, हामीले पनि 6000 पैसा कहाँ चाहिँ अब हामीले छर्ने हो त? माटोमा छर्ने हो कि ढुङ्गामाथि राख्ने हो, छर्ने हो त? त्यो कारणले माटोमा छर्ने भनेको हेल्दी लिभिङमा सामान किन्नुहोस्। अब ढुङ्गामाथि छर्छु भने चाहिँ बजारतिर किन्नुहोस्, तपाईँलाई के पनि अब सामान बाहेक अरू के पनि आउँदैन। लु आउँछ त यो 7643 र एक महिनामा 1910 रुपियाँ बचत गर्न पाउनुहुन्छ? चान्स छैन। त्यो कारणले तपाईँले पनि पाओस् भन्ने अर्थमै आज तपाईँसँग समय लिएर सुनाएको हेर्नुहोस् है। ओके, यसरी चाहिँ तपाईँले फाइदा लिनु। हेर्नुहोस्, 100 पिबीको सामान हरेक महिना किन्दाखेरि तपाईँले 24,000 खर्च गर्यो। यो मैले गरिरहेकै कुरा छ, हेर्नुहोस्, तपाईँले पनि गर्न सक्नुहुन्छ, त गर्नै पर्छ भन्ने चाहिँ बाध्य छैन है। फेरि 24,000 रुपियाँ मैले चाहिँ बुझाउँछु, 7643 मलाई चाहिँ कति फाइदाले हुँदो रहेछ? 32% फाइदा हुँदो रहेछ, 32% भनेपछि अब 7643 त मैले किनेको त्यो 150 रुपियाँ पर्ने मन्जन 75 रुपियाँ पर्ने साबुनमा घटाउनु परेन त है। अब पैसा हामीले मात्रै दिएको मात्रै गर्ने, उताबाट ल्याएको त नगर्ने चाहिँ धेरै साथीभाइको त्यो हुँदो रहेछ। आफ्नो पैसा मात्रै गएको देख्दो रहेछ, उताबाट ल्याएको त नदेख्दो रहेछ, त्यहाँबाट सामान के हो कसो हो भन्दो रहेछ। हेर्नुहोस्, हिसाब त गर्नु पर्यो नि त। हेर्नुहोस् त, तपाईँको साबुन 75 रुपियाँ हालेर ल्याएको साबुनलाई मैले 7643 रुपियाँ फिर्ता ल्याएपछि त अब त्यो 32%ले घटाउनु पर्यो।
75मा 32% घटाउँदा 24 रुपियाँ घट्छ। त्यो निमको साबुनलाई 51 रुपियाँ पर्छ। बजारतिर मैले भने नि 60 165सम्म छ। 51 रुपियाँमा हेर्नुहोस् त ए ग्रेडको साबुन। तपाईँले ए ग्रेडको साबुन कसरी पाउँछ भन्ने विषयमा पनि हामी कुनै दिन त्यो साबुनको बारेमा कुरा गरौँला। 76% TFM भएको चाहिँ साबुन ए ग्रेडको हुन्छ। फेरि त्यो ए ग्रेडको साबुन त त्यो 76% सरसन हामीलाई नजाने पनि नुहाउँदा आनन्द लागेपछि त त्यही त हो नि त। उच्च गुणस्तर भनेको, क्वालिटी भनेको त्यही हो। अब मन्जन हेर्नुहोस्, 150 रुपियाँ हालेर ल्याएको मन्जन मैले 7643 रुपियाँ फिर्ता गरेपछि मैले 32% घटाउनु पर्यो। त्यो घटाउँदाखेरि मलाई 48 रुपियाँ घट्यो। मैले 102 रुपियाँमा मन्जन माग्छु। बजारतिर 120 125 भन्दा पनि बढी छन्। मलाई एकजना साथीले प्रश्न गर्यो, तपाईँको मन्जन चाहिँ राम्रो रहेछ तर महँगो रहेछ भन्नु, क्वालिटी राम्रो रहेछ र महँगो भयो अरे है, कसरी चाहिँ तपाईँले थाहा पाउनुभयो भन्दाखेरि है उसले चाहिँ अलिकति के अरे बजारतिरको चाहिँ किन्दो रहेछ 120-25 रुपियाँमा, तर 102 रुपियाँमा यहाँ चाहिँ सुरुमा हेर्दाखेरि त ठिकै हो नि त, 150 रुपियाँ बढी पऱ्यो नि त होइन, 150 रुपियाँ त महँगो हो नि त 120-25को कुरामा त। तर उसले 32%ले उसले सिस्टममा सामान किनेन, सामान सिस्टममा सामान नकिन्दाखेरि के भयो, 167 रुपियाँको उसले 150मा पायो, बजारतिर 120-25मा छ, कहाँ पायो त होइन, त्यो भयो त घाटा त भयो नि त, उसलाई महँगो जस्तो लाग्यो। तर सिस्टममा सामान किन्यो भने उसलाई 102 रुपियाँ पर्छ। मैले त 102 रुपियाँ मलाई चाहिएको सामान अन्य त सिस्टम सिस्टम भनिरहेको छ नि, के हो सिस्टम? अरू केही सिस्टम यहाँ रकेट साइन्सको सिस्टम छैन। आफूलाई चाहिएको सामान 60 पिबी यानि 3500 4000, यदि 100 पिबी 5500 6000को सामान किन्ने हो भने सिस्टम पुग्यो। के 3-4 हजारको सामान हामीले किन्न चाहिँ किन्दैनौँ र प्रयोग गर्दैनौँ र 6-7 हजारको सामान हाम्रो घरमा खर्च हुँदैन र यदि हुन्छ भन्ने जब लाग्यो भने अन्यत्र किन किन्ने, हेल्दी लिभिङबाट किन्ने भने त त्यति सस्तो पर्न आइहाल्दो रहेछ त होइन, यहीँ पर्यो 32%। अब 102 रुपियाँ मैले मन्जन माग्छु हेर्नुहोस्, यदि मैले हेल्दी लिभिङबाट सामान नकिने भए बजारतिर मैले 120-25 माग्नुपर्छ। दुःख गरेर कमाएको पैसा होइन त होइन, किनभने त्यसले पनि अब नाफै खाएर बेच्नु पर्यो। हामी त सिधै कम्पनीसँग सामान किन्दैछौँ यो अहिले त। त्यही कारणले त्यो बिचको मध्यस्थकर्ता डिलर, होलसेलर, खुद्राले खाने पैसा, हिरो हिरोइनले खाने पैसा तपाईँ हामीलाई नै दिया। त्यही हो यहाँको युनिक कुरा, सेक्रेट कुरा यही हो क्या। र हेर्नुहोस्, राइस ब्रान्ड ओइललाई मैले 970 रुपियाँ हालेर ल्याउँछु, 1075 रुपियाँ पर्छ त्यसलाई, 970मा डिस्काउन्ट पाउँछु। अब मैले 7643 रुपियाँ ल्याएपछि मैले त घटाउनु पऱ्यो, 32% घटाउँदाखेरि 310 घट्छ, 660 रुपियाँ पर्छ 2 लिटरलाई, 1 लिटरलाई 330 रुपियाँ पर्छ। हेर्नुहोस् 330, तोरीको तेललाई 440 मात्र गरे पनि कति भयो हेर्नुहोस् त, 110 रुपियाँ सब महँगो पऱ्यो त्यहाँ तोरीको तेललाई। जुन तोरीको तेल विश्व स्वास्थ्य सङ्गठन WHOले नखाऊ भन्छ, किन? तपाईँको मुटु कलेजोलाई चाहिँ असर पार्दो रहेछ, मुटुको भल्भहरूलाई असर पार्दो रहेछ, त्यसले नखाऊ भन्छ। यहाँ सस्तो पर्यो हेर्नुहोस् त, विश्व स्वास्थ्य सङ्गठनले खाऊ भनेको छ, अमेरिकन हार्ट एसोसिएसनले खाऊ, किनभने यसको रिसर्च हुन्छ नि त। यो चाहिँ तेल न्युजिल्यान्डबाट बनेको रहेछ, हेर्नुहोस् रिसर्च न्युजिल्यान्डबाट बनेर आएको रहेछ, पछि इन्डियाबाट अहिले नेपालमा आउँछ। अहिले चाहिँ भर्खर चाहिँ हामीले एक सय के भन्छ अहिले चाहिँ 12.5 लाख मान्छेले चाहिँ यो खाइरहेको छ, 3 करोड मान्छेले चाहिने सामान हो यो। भनेपछि अब 100 पिबीको सामान किन्दाखेरि हामीलाई यसरी 32%ले फाइदा पाउँदो रहेछ हेर्नुहोस्। ओके, अब तपाईँले चाहिँ अब तपाईँ आफूलाई मात्रै चाहिँ अलिकति भ्याउ पाएन भने अब यतातिर देखाउँछु म। तपाईँ हामीले हिजोसम्म पुरानो बजारमै सामान किनेको, तपाईँको समाजलाई सम्झनुहोस्, तपाईँको चाहिँ टोललाई सम्झनुहोस्। तपाईँको समाज र तपाईँको टोलमा 100 घरधुरी छ र उनीहरूले 4000को सामान किन्यो भने एक महिनामा कति खर्च हुन्छ हेर्नुहोस्, 4 लाख खर्च हुन्छ त्यो टोलबाट, त्यो समाजबाट, त्यो गाउँबाट जान्छ होइन। त्यो गाउँबाट चाहिँ टोलबाट समाजबाट चाहिँ 4 लाख रुपियाँ चाहिँ एक महिनामा गयो भने 12 महिना कति जान्छ, 48 लाख जान्छ हेर्नुहोस्। त्यो टोल समाज र गाउँलेले केही पाउँछ त? पाउँदैन। पैसा दियो सामान ल्यायो सकियो कथा, पैसा दियो सामान ल्यायो सकियो कथा। तर हेल्दी लिभिङबाट चाहिँ उनीहरूले सामान किन्यो भने त्यो 100 घरधुरीले नै यो सबै सर्लगै पाउँछ हेर्नुहोस्। के के पायो हेर्नुहोस्, डिस्काउन्ट पायो होइन, क्यासब्याक पायो, पुनः सामानमा 8%को फ्री प्रडक्ट पायो, नियमित ग्राहक गरेर 2000 4000 पायो। हिसाबै गऱ्यो भने हेर्नुहोस् 46,000 एक कलम, 30,000 एक कलम, 2 लाख, 2 लाख त 4 महिनामै पायो, 3 पटक पाउँछ हेर्नुहोस्, यो 6 लाख त त्यही भयो। भनेपछि 27% तपाईँलाई चाहिँ यहाँबाट फाइदा हुन्छ हेर्नुहोस्।
12 चौको 48 लाखको 27% कति हुन्छ? 48 लाखको 27% गर्दाखेरि 12,96,000 चाहिँ तपाईँको त्यो समाजमा, त्यही टोलमा, त्यही गाउँमा रहन्छ। हेर्नुहोस्, त्यत्रो पैसा 12,96,000 वार्षिक हिसाब हो। भनेपछि अब तपाईँ आफू र आफन्तलाई कहाँ किन्न लगाउने त? तपाईँ आफू पहिला कहाँ किन्ने निर्णय गर्नुहोस्, तपाईँको आफन्तलाई कहाँ किनाउने हेर्नुहोस्, निर्णय गर्नुहोस् है। भन्नुपर्छ राम्रो कुरा। यहाँबाट प्रश्न छ, हेर्नुहोस्, झर्लङ्ग घाम चाहिँ सफा के अरे सफा चाहिँ मौसममा देखेको घाम जस्तै हेर्नुहोस् होइन, दुधको दुध पानीको पानी प्रश्न छ। हेर्नुहोस्, यो कहाँबाट पायो त भन्दा हामी सिधै उत्पादन कम्पनीसँग सामान किनेको छ। हेर्नुहोस्, सामान हेल्दी लिभिङको सामान महँगो छैन, किन हेर्नुहोस्, यसरी बुझ्नुहोस्, तपाईँलाई म बुझाउँछु सामान महँगो। अब एउटा डाँडामा जानुपर्ने छ तपाईँ होइन, तपाईँको ठाउँबाट जुन ठाउँमा बसिरहेको हुनुहुन्छ त्यहाँबाट अलिकति माथि 2-3 घन्टा हिँड्नुपर्ने ठाउँलाई सम्झनुहोस्। खुट्टाले हिँडेर गयो भने 3 घन्टा लाग्छ, खुट्टाले हिँडेर गयो भने 3 घन्टा लाग्छ त्यहाँ पुग्नलाई। तर त्यही ठाउँमा तपाईँले साइकल लिएर गयो भने 2 घन्टा लाग्छ है, 1 घन्टा त बचत भयो नि त। अब त्यही ठाउँमा जानलाई तपाईँले बाइक चलायो भने 1 घन्टामै पुग्छ है। हिँडेर 3 घन्टा लाग्थ्यो भने बाइकमा कति भयो, 1 घन्टामै पुग्यो। हेर्नुहोस् है, यो के भयो त भन्दा फिजिकल सिस्टम, शारीरिक तरिकाले पनि पुग्छ, साइकल मोटरसाइकलले पनि पुग्छ, तर समयमा त डिफ्रेन्ट भयो नि त। यो के भयो त भन्दा फिजिकल सिस्टम र मोटर सिस्टमको कुरा आयो। तर हेल्दी लिभिङमा त्यो चाहिँ आकाशमा उडाउने रकेट साइन्स र मोटरको सिस्टम होइन। यहाँ आफूलाई चाहिएको सामान, घरमा आफूलाई चाहिएको सामान सबै यहाँबाट किनिदिनुहोस् त, त्यतिकै सिस्टम पुगिहाल्छ। बाइकमा हिँडे जस्तै हो, सस्तो पर्न आउँछ क्या। अघि भरेन त, मलाई चाहिएको सामान मैले 6000को 100 पिपीको सामान किनेको थिएँ होइन, मलाई चाहिँ अब 32%ले फाइदा भयो, जसले गर्दाखेरि एउटा निमको साबुनलाई 51 रुपियाँ पर्दो रहेछ। खाने तेललाई चाहिँ अब 660 रुपियाँ 2 लिटरलाई, 1 लिटरलाई 330 पर्न आयो। मन्जनलाई 150बाट 102 रुपियाँमा आयो, सस्तो परेन त। 150मा किनेको सामान 32%ले किन्दा 102 रुपियाँमा आयो। त्यो सिस्टमलाई हेर्नुपर्छ कि सिस्टमबाट सामान किन्ने भने हामीलाई यहाँबाट सस्तै पर्छ। ओके, व्यापार प्रणालीको कुरो पनि छ। अब हामीले यहाँबाट जति सामान किन्यो नि सबै सिस्टम यहाँ बस्छ है। पैसा ब्याङ्कमा बचत भएर बसे जस्तै यहाँ तपाईँको पोइन्टहरू गएर बस्छ, त्यही पोइन्टबाट तपाईँको व्यापार हुन्छ है, त्यही पोइन्टबाट तपाईँको व्यापार हुन्छ। यदि तपाईँले अरू साथीलाई पनि बताउन चाहनुहुन्छ भने बताउन सकिन्छ है। तपाईँले पाएको फाइदा अब तपाईँको साथीभाइ दिदीबहिनीलाई भन्ने कि नभन्ने त त्यो तपाईँको इच्छा हो, गर्नै पर्छ भन्ने छैन। यदि तपाईँले भन्नुभयो भने त्यहाँ अब तपाईँले भन्न सुरु गर्यो भने अब नचाहेर पनि त्यहाँ व्यापार भइदिन्छ क्या, यस्तो खाले छ क्या यो व्यापार, यो कुरा, यो पद्धति है। तपाईँले चाहिँ ल तपाईँकै दाइलाई भन्नुभयो अथवा बहिनीलाई भन्नुभयो, अब चाहिँ के अरे छ्यामालाई भन्नुभयो है, सँगै पढेको साथीलाई भन्नुभयो, किन भन्नुभएको? मैले डिस्काउन्ट पाएँ, फ्री प्रोडक्ट पाएँ, क्यासब्याक पाएँ, 2000 4000 सामान पाएँ, सामान छिटो छरितो हुँदा स्वास्थ्यलाई राम्रो भयो। तपाईँले नभने पनि चुप्प लाएर बसे पनि हुन्छ, मुख खोले पनि हुन्छ, बन्द गरे पनि हुन्छ। यदि खोल्नुभयो भने अब उसले पनि किन्छ पर है, राम्रो छ भनिरहेछ तपाईँ चाहिँ हितैषी साथीले, आफन्तले, दाजुभाइले, दिदीबहिनीले भनेपछि राम्रै फाइदै हुन्छ अनि किनौँ न भने उसले पनि फाइदै पाउँछ। तर त्यो हिसाब तपाईँलाई जोड दिँदाखेरि यहाँ व्यापार नचाहेर पनि व्यापार भइदिन्छ क्या है, व्यापार भइदिन्छ। व्यापार भएपछि के हुन्छ? निश्चित रूपमा पैसा नै आउँछ। पैसा चाहिएन भने बरु जीविकालाई दिइदिनुहोस्, व्यापार चाहिँ गर्नुहोस् है। ओके, अब तपाईँले यो गर्नको लागि तपाईँले साथीलाई बताइदिनु भयो है, तपाईँले चाहिँ फुर्सदको समय बताउनु भयो भने यहाँबाट अहिले म फुल टाइम काम गरिरहेको छु, म यही काम गर्छु, किनभने यो प्रोडक्टको बोल्ने मुख छैन, हिँड्ने खुट्टा छैन, म बोलिदिन्छु नेपाली भाषा, म हिँडिदिन्छु मोबाइल इन्टरनेट जुम मिटिङबाट है। अहिले हजुरहरू कहाँ कहाँ हुनुहुन्छ सबैले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ होइन र? काम त भइरहेछ नि त। अनि यो प्रोडक्टको कुरा गरेको छ, त्यो प्रोडक्टले एउटा पुलको काम गर्दैछ है, जुन प्रोडक्ट फेरि हाम्रो घरमै आवश्यक पनि छ होइन। अनि चाहिँ हामीले पुरानो पसलमा किनिराखेको थियो, अब यसलाई हेल्दी लिभिङको सामान किन्यो, किन गर्न परेन त होइन र? हामीले पैसा व्यापार गर्न सकिन्छ। ओके, यो गर्ने व्यापार यदि हामीले गऱ्यौँ भने तपाईँले हामीबाट नौ प्रकारको चाहिँ फाइदाहरू आउँछ। सेभिङ अन कन्ज्युप्सनमा चाहिँ तपाईँको 10% पैसा दिएर सामान हामीलाई फाइदा हुने। अनि क्यासब्याक 5देखि 16%, bronze director bonus 15%, team building bonus 3%, leadership overriding bonus 18%, travel fund 3%, अस्ति यही ट्राभल फन्डले हामी केयर सिंह आले, जीबी गुरुङ र दिनेश परियार चाहिँ यही ट्राभल फन्डबाट नै एक हप्ताको चाहिँ थाइल्यान्ड भ्रमण गरेर आइयो, होइन? कार फन्ड, हाउस फन्ड र इला क्लब, यसरी चाहिँ हामीलाई 9वटा चाहिँ आम्दानी चाहिँ हामीले यहाँबाट चाहिँ लिन सक्छौँ। कम्पनीले 5देखि 65% चाहिँ हामीलाई यहाँबाट चाहिँ फाइदा दिइरहेको छ। यो फाइदा लिनको लागि तपाईँ यदि चाहनुहुन्छ भने तपाईँले 7वटा काम गर्नुपर्ने हुन्छ। 100% प्रोडक्ट युज गर्नुहोस्, तपाईँले पाएको फाइदाहरू तपाईँको साथीहरूलाई बताउनुहोस्, तपाईँले कसलाई चाहिँ एउटा चाहिँ बताउने यो लिस्टिङ गर्नुहोस्, तपाईँले चाहिँ साथीहरूलाई चाहिँ मिटिङमा खबर गर्नुहोस्, इन्भाइट गर्नुहोस् र मिटिङ गर्नुहोस् र उनीहरूलाई फलो गर्नुहोस् र टिमवर्क गर्नुहोस्। यो 7 काम चाहिँ हामीले चाहिँ हेल्दी लिभिङबाट सफल बन्ने हो भने हामीले 7 काम चाहिँ हामीले गर्नु जरुरी छ। युज the product, सामान प्रयोग गर्ने, सेयर the product, फाइदाहरू अरूलाई भन्ने, चाहिँ नामहरू सूची बनाउने, कसलाई भन्ने एउटा सूची बनाउने, निमन्त्रणा गर्ने, बैठक गर्ने, सोचबुझ गर्ने, होइन, प्रोडक्ट युज गर्ने, कस्तो लाग्यो के लाग्यो, होइन, त्यो युज गर्ने र सामूहिक कार्य गर्ने। यति चाहिँ हामीले यहाँ गऱ्यौँ भने हामीले यहाँबाट राम्रो आम्दानी पनि हामी लिन सक्छौँ। Okay, thank you very much. यहाँहरूले चाहिँ अमूल्य समय दिएर यहाँ सुन्नुभयो, त्यसको लागि चाहिँ म यहाँहरू सबैजनालाई चाहिँ हार्दिक धन्यवाद दिन्छु। हामी 14 जना रहेछौँ, हेर्नुहोस्, 14 जना भाग्यमानी मान्छे हो है। अब 14 जनाले राम्रोसँग चाहिँ यहाँबाट किन्यो र सायद यहाँ पुरानो साथीहरू हुनुहुन्छ सबै, होइन? उमा पनि रहेछ, गोमा रहेछ। नयाँ साथीहरूको हुनुहुन्छ अम्बिका अधिकारी, अम्बिका म्याम कहाँबाट हुनुहुन्छ अहिले? नयाँ आज पहिलोचोटि हो म्याम हजुर? माइक त्यो एकचोटि टच गर्नुहोस् त, अनि तल चाहिँ स्पिकर आउँछ, त्यसलाई थिचिदिनुहोस्।
ल।
ल।
सर नमस्कार, गुड मर्निङ। म चाहिँ हेटौँडाबाट अलिक भित्रपट्टि छु, 15 मिनट भित्रपट्टि छु सर।
ल ल ल, ठिक छ।
अनि मैले गर्न थालेको सिएमसी गरेको छु, छोरीको आइडीबाट पनि खरिद गरेको छु, बुढोको आइडीबाट पनि खरिद गरेको छु र म आफूले पनि 300 पिबी गरेको छु।
ए अँ।
अनि मलाई चाहिँ साह्रै मन परेको छ सर। अनि मैले चाहिँ ग्रुपमा मिटिङहरू पनि गर्छु। अनि लगभग मैले 5-6 ठाउँ मिटिङ लामसुरे अनि जाल्पा स्कुल, सहकारी, तिलगङ्गा, अनि त्यस पछाडि मेरो पसल छ। यसैको विषयमा चाहिँ जम्मा टिस्टान रोडमा एउटा उहाँ कम्पनीको छ भने मेरो आफ्नै छ सर। मैले चाहिँ त्यो उद्धव बाणीसँगै छ मेरो पसल। हजुर अहिले कहाँबाट हुनुहुन्छ? यसो आउँदा पस्नु होला, फुल पसल छ र अनि हेल्दी लिभिङको सामानहरू राखेको छु। यति खुसी हुनुभयो, सब साथीहरू आउनुहुन्छ, मेरो आइडी छ, मलाई छुट दिनु न भन्नुहुन्छ। यति गौरव लाग्छ नि सर मलाई। ठिक छ, तपाईँलाई म 150 घटाएरै दिन्छु भन्छु। मलाई त्यो उहाँहरूले लगेर खाइदिनु भएकोमा नि म उसै खुसी हुन्छु। र अनि अस्ति स्कुलको विद्यार्थीहरू आउनुभएको थियो ओख्रेतिरको, उहाँ बुढी चौरतिरको, त्यो बहिनीहरूलाई 3-4 जनालाई साबुनहरू त्यस्तै बाँडिदिएँ मैले। म खुसी छु त उनीहरूलाई बाँड्दा के हुन्छ, युज गर्नुहोस्, मन पर्यो भने फेरि आउनुहोस्, तपाईँ ठुलो हुनुहुन्छ, सानोबाट सानो सानो थिए नानीहरू चाहिँ त्यही 12-13 वर्ष 10 वर्षका थिए। सरी। अनि म चाहिँ अब ए ग्रेडको सामान 50 वर्ष हुँदाखेरिको भेटेँ मैले। अब 50 वर्ष भने 47 46 47 भन्दा 50 वर्षको हाराहारीमा पुगिसकेँ।